हजुरले सायद फास्ट यो भिडियो त हजुरले हेरिसक्नु भएको छ होला, किनकि मैले यो भिडियो अलरेडी हालिसकेको छु। र यो अहिलेको जुन चाहिँ भिडियो छ यो चाहिँ नेक्स्ट भिडियो पार्ट 2, यानि कि टु बी कन्टिन्यूमा मैले छोडिदिएको थिएँ। एकदमै लामो भएको थियो भिडियो, त्यही लागि मैले फेरि यो नेक्स्ट भिडियो बनाएको छु। यो भिडियोहरू हजुरले हेर्नुभएको छ भने गएर हेर्न सक्नुहुन्छ, मैले अलरेडी हालेको छु। र अहिलेको भिडियो चाहिँ जहाँनिरबाट हिजो समाप्ति भएको थियो आज त्यहीँबाट सुरु हुँदैछ, हेरेर जानु होला, एकदमै राम्रो लाग्छ। र हाम्रो विनर ट्रफी चाहिँ यो छ, हेर्नुहोस्, विनर हो। हाम्रो स्कोररमा एकजना यता पनि फेरि लाहुरे दाइनी भनौँ, लाहुरे दाइनी हो मेरो त। जुन मैले अघि एकजना लाहुरे भने ऊ पनि छुट्टीमा आएको थियो, प्लस एकजना यता पनि छुट्टीमा हुनुहुन्छ होइन। अब बल्ल बल्ल छुट्टीमा आइन्छ होइन, त्यत्रो देशको रक्षा गरेर बल्ल बल्ल, मतलब देशको रक्षा गरेर पनि आइन्छ गाउँमा, फेरि गाउँमा आएर पनि यसरी त्यो छुट्टीलाई पनि उयो गरेर होइन, किनकि यहाँ त टाइमै वेस्ट हुने हो। अब 4 दिन जस्तो खेलाइदिएछ, छुट्टी त 4 दिन यसै पनि गयो। त्यही पनि मेरो विचारले अब कुन चाहिँ एउटा हुन्छ नि धारणा, मतलब जे पनि यसो छुट्टीमा आएका छेउ र आएर यसरी राणा स्कोरर गरिरहेको छ, स्कोरर लेखिरहेको छ। अब हामी त कोच भएर अलिक लेख्न पनि मिलेन, गेजु हुन्छ सायद, त्यही लागि एडभाइजरजीमा ऊ पनि छ। र एक दुई कुरा राखिदेऊ तिम्रो पनि मनको धारणाले के आज यसरी नानीहरू खेल्दैछन् होइन।
जुन चाहिँ अब हाम्रो गाउँमा अहिले यो जुन चाहिँ खेल हुँदैछ होइन, केटाकेटीहरू अहिले त जुन चाहिँ अब बिग्रिँदै गएका छन् होइन, अब काहीँ यस्तो बेडी खाने, के खाने होइन, त्यो चिजलाई अब भेकेसनमा उनीहरूको लागि पनि एउटा रमाइलो होस् या काहीँ बाहिर नजाउन् नबिग्रिउन् भनेर हाम्रो केटाहरूले जुन चाहिँ यो एउटा स्टेप लिएका छन्, साह्रै राम्रो लागेको छ।
बेडी खाने, काहीँ
र हामीले साह्रै उत्साहित भएर पनि हामीले मतलब यो खेललाई अगाडि बढाउँदैछौँ, त्यही भन्न चाहन्छु।
जो धेरै धेरै धन्यवाद, किनकि हेर्नु देशको रक्षा गर्ने मान्छे उहाँनिर बल्ल बल्ल छुट्टीमा आउँछन्, त्यही पनि यहाँ आएर युवक सङ्घसँग मिलेर यसरी साथ दिएर स्कोररमा लेख्ने, टाइम दिने भनेको नै ठुलो कुरा हो। फाइनेन्सियली त गुड सपोर्ट फाइनेन्सियली त दिन्छन्, जो स्पेसली म बाहिर बस्नेलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, जो बाहिर हुनुहुन्छ स्पेसली बाहिर मतलब यानि कि देश बेङ्गलोरतिर, उहाँहरूले पनि जति सक्नुभयो आफ्नो तर्फबाट सहयोग दिनुभयो, उहाँहरूलाई पनि बहुत बहुत धन्यवाद। किनकि आज गाउँकोले गर्दैछ भने तपाईँहरूले पनि उहाँबाट जति सक्नुभयो एमाउन्टहरू त तपाईँले दिनुभएको थियो, तपाईँहरूलाई पनि स्पेसली बहुत बहुत धन्यवाद यार, बहुत राम्रो लाग्छ एउटा सपोर्ट देखेर। किनकि काहीँ न काहीँ त खेल खेल्दा पनि काहीँ न काहीँ त इन्भेस्टमेन्ट, काहीँ न काहीँ त खर्च त हुन्छ पनि, अलिकति त खर्च हुन्छ पनि। ल त्यो खर्चहरूको लागि मेन्टेनेन्सको लागि तपाईँले हालिदिनुहुन्छ, जे होस् बहुत राम्रो लाग्छ। नभए त भर्खर भर्खर भर्ती भएको डिफेन्समा बल्ल बल्ल छुट्टी पाइन्छ कति 4-5 महिनामा, त्यो 4-5 महिनामा फेरि 10-12 दिनको बढी पनि छुट्टी, 15 दिनको छुट्टी होइन, अनि 15 दिनको छुट्टीमा 4 दिन त यहीँ गयो। अनि यसले एउटा मलाई सोच्दा पनि सोच्नु त जे होस् राम्रो लाग्यो होइन, ठिकै छ, यसरी नै सपोर्ट गरिदिनु। ल बसेर स्क्वायर लेखिरहेका छन्, दर्शकहरू पनि हुनुहुन्छ, बाहिरबाट पनि आएका छन् भाइहरू होइन, हेरेका छन्। अब यी भाइहरू चाहिँ अलिक ठुल्ठुला भए, प्लस 15+ भएर सायद चान्स पनि पाएन होला, बाट त्यसमा केही छैन। अहिले फेरि अब अर्को फिल्डिङको लागि गएका छन्। मतलब बाहिर बस्नेलाई पनि म भन्छु, तिमीहरूको पनि जुन एउटा सपोर्ट होइन, सपोर्ट छ, जुन तिमीहरूको पनि सहयोग छ, तिमीहरूको पनि बहुत ठुलो भूमिका छ। आज यो खालको हिजो अस्ति ठुलो टुर्नामेन्ट खेलायो, त्यहाँ पनि धेरैजनालाई सपोर्ट गर्यो, प्लस अहिले जुन यो खेलाउँदैछौँ सानो सानो नानीको लागि, यहाँ पनि तिमीले बहुत सहयोग गर्यौ यार, बहुत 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 धन्यवाद तिमीहरूलाई। स्पेसली तिमीलाई पनि क्रेडिट जान्छ, बाहिर नभए पनि, सरी गाउँमा नभए पनि तिमीहरू बाहिरबाट पनि जुन सपोर्ट दिन्छौ नि, त्यो हो सबैभन्दा ठुलो कुरा। राम्रो लाग्छ यार, ठिकै छ। र फेरि अब खेल हुँदैछ यता, अर्को फिल्डिङको टार्गेट छ 49को। के छ आज?
Best of luck.
Best of luck. तर
जे जस्तो छ केटाहरूले राम्रै खेलिरहेछन् होइन।
लाइक र सब्स्क्राइब गरिदिनु कुले भाइको च्यानल।
अब हार जित त खेलमा भइहाल्छ नि होइन, र पनि उनीहरूको प्रयास चाहिँ बहुत जारी छ।
जारी छ, हो न त, ल ठिकै छ। टार्गेट छ 49को 8 ओभरमा, 48 बलमा 49। चान्स त बहुत धेरै छ। वाह, लभली। नोपटिया र नेताई खेल एकदमै भइरहेको छ र अहिले चाहिँ तपाईँको एक ओभरमा 1 रन चाहिएको छ। लगभग 99.9 नेताईलाई गइसकेको छ। नेताई सुपर किङलाई न के हो त्यो? नेताई सुपर किङ होइन, नेताई सुपर किङ ऊ जितिसकेको जे होस्। दुई म्याच, ओ सरी, एक म्याच यिनीहरूले जिते। अब नोपटिया सुपर किङले चाहिँ लगभग दुईवटा म्याच हार्यो लगातार, दुई म्याच हारेको छ। र अब एक म्याच उनीहरूको लास्ट होप एउटा, त्यो जित्यो भने चाहिँ काहीँ न काहीँ एउटा होप छ, मतलब काहीँ न काहीँ बा टप 3सम्म जान्छु कि बा भन्ने एउटा चाहना छ उनीहरूको पनि। चलो, यतिमध्ये तीन खेल भइसकेको छ। आजको लास्ट म्याच अब खेल्न गइरहेको छ Ambikapur Titan versus Karlekhuti warrior, oh sorry Kings Karlekhuti 11।
Mukul त लठी लगेर भयो।
10।
फिल्डिङ।
फिल्डिङ।
आई भाइ।
चलो यार, लगातार टस हार्छ यार मेरो टिमले त, अघि पनि टस हारेको थियो, तर केही छैन, राम्रो खेल्छ भन्ने मलाई विश्वास छ। हेरौँ अब यो दान चाहिँ जित्नु पर्यो जसरी भए पनि। जस ओपनरहरू राम्रो हेरेर बुझाएर पठाइदिएको छु। आशा छ यो म्याच चाहिँ जितोस्। अब यो होला जित्यो भने चाहिँ टप वानमै पुगिन्छ क्या, त्यो खालको हुन्छ ऱ्याङ्किङमा। तब डाइरेक्ट सेमी फाइनल या फाइनलसम्म पुग्ने चान्स हुन्छ, एउटा मौका पाइन्छ। बस बस, हेरेर हेरेर ल बाबु। र टार्गेट दिएको छ अहिले नेक्स्ट खेल फास्ट त विनर गराएको केटाहरूलाई जे होस् राम्रो आएको। अब नेक्स्ट खेल चाहिँ 77को टार्गेट दिएको छ, अहिले फिल्डरमा छ, फिल्डिङमा छ। आशा छ यो पनि जितिन्छ। यार मेन बाउ त खाइदिइहाल भाइहरूले यार। लभली लभली, जुन चाहिँ थियो एकदमै स्ट्राइकर एकदमै खतरनाक, फास्ट बलमा विकेट। लभली लभली होइन। दर्शकहरू कस्तो लाग्दैछ खेल आज?
एकदम बढिया झक्कास।
चान्सेस कसले लान्छ होला अहिलेको?
अहिलेको त फिल्डिङले पक्का।
पक्का अम्बिकापुर तर्फमा नै। अब स्पेसली हाम्रो अपोजिटको कोचहरूको अनुहार देखाउँछु, किनकि उनीहरूको जुन विश्वासिलो प्लेयर थियो एउटा पहिल्यै बलमा आउट भयो। के लाग्छ तपाईँलाई कोच सर? मेरो एगेन्स्टको टिम जुन चाहिँ ब्याटिङ हेरेको कोच उयो हो, एकदमै पसिना छुटिरहेको छ। कोचहरूको पनि पसिना, किनकि इज्जतको पनि सवाल छ नि त, खेल यसरी भइरहेछ। र फेभर चाहिँ के लाग्छ आज तिम्रो टिमले जित्छ होला यो म्याच?
खोइ जित्नुपर्ने।
जित्नु त हो, आशा त त्यहीँ पनि चाहियो नि त, आफ्नो टिममा आशा त राख्नु पऱ्यो। अब हेरौँ के हुन्छ खेल चाहिँ होइन। यो म्याच चाहिँ जित्यो भने तपाईँ अलिकति ऱ्याङ्किङमा चाहिँ टपमा आइन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ एकदमै लगभग 90% पनि होइन, 95% नै हाम्रो हातमा आइसकेको छ खेल। आजको जे होस् आजको दिन ब्ल्याक कमान्डोको थियो, दुई म्याच खेल भयो, दुई म्याच चाहिँ विनर भएका छन्। होइन टिम मतलब यो निकनेम मात्रै ब्ल्याक कमान्डो हो, तर मेन त टिम त अम्बिकापुर टाइटन हो नि त हौ। जे होस् आज चाहिँ हाम्रो अम्बिकापुर टाइटनकै दिन रहेछ, दुई म्याचमा दुई म्याच विनर, खुसी लाग्यो कोच भएर। यता हाम्रो अनर हुनुहुन्छ, एक दुई कुरा राख्नु होला आज के विचार छ, कस्तो लाग्यो तपाईँको टिमले आज खेल्दैछ, कस्तो लाग्यो? मतलब
एकदम बढिया लाग्यो। आज हाम्रो टिमले यति राम्रो प्रदर्शन गरेको छ। बहुत ही सुन्दर साना साना भाइहरूले आज जुन खालको जोस देखाएर खेलेका छन्, हृदयदेखि नै धेरै खुसी छु। र साथै मेरो तर्फबाट पनि निकै प्राइजहरू राखेको छु मैले हाम्रा सानसाना भाइहरूलाई। र आगामी दिनहरूमा पनि भाइहरूले यसै गरी खेलप्रति इन्ट्रेस्ट दिउन्, मोबाइलप्रति वा अन्य लागु पदार्थप्रति उनीहरूको ध्यान नजाओस्, गेमप्रति उनीहरूको आकर्षित हुन्, यही विचार छ।
दिउन्।
र आज यस्तो राम्रो सुन्दर खेल भएछ, हाम्रो टिम साथै गाउँका हरेक भाइहरूको जोस जाँगर देखेर साँच्चै नै मन आनन्दित भएको छ। राम्रो खेल खेलाइएछ, राम्रो काम गरिएछ भन्ने आफूलाई पनि लागेको छ। र साथै अरू गाउँका मान्छेहरूले पनि यस्तै प्रयास गर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छु। धन्यवाद।
के लाग्छ आज अम्बिकापुर टाइटन्सले दुई म्याचमा दुई म्याच विनरको हासिल गरेको छ, फाइनलसम्म पुग्छ होला?
एकदम बढिया पुग्ने उम्मिद चाहिँ छ। अब त अब समयको मेन चिज त समय हो, सबैभन्दा ठुलो कुरो समय हो।
समय हो हुन त
समयमा अहिले हुन्छ। अब 2 दिनको म्याच अझै हामीसँग बाँकी छ, त्यो म्याचलाई बरकरार राखिराखौँ, यस्तै खेललाई बरकरार राखिराखौँ र म्याच हाम्रो फाइनलसम्मलाई पुग्नलाई त्यो टिमलाई पनि बेस्ट अफ लक।
छ राखेर सफल सक्षम हुन्छ।